नापेको छ अरे, नयाँ नापी।
नै होइन।
ओहो, मलाई त डर लाग्यो त नानु, भोलि मेरो बहिनीले त्यत्रो दुःख गरेर विदेशमा पसिना बगाएर रगतसँग पैसा साटेर पसिनासँग पैसा साटेर गलत भयो भने त गाह्रो हुन्छ नि नानी। मैले त सुझाव दिने मात्रै हो।
मैले त भनेको हो पछि केही हुन्छ कि भनेको, यहाँ हुन्न हुन्न, केही पनि हुन्न, डराउन पर्दैन। अब यो कागजपत्र त गराएको हामीले लेख्ने मान्छेले बोलाएर कागजपत्र गराएर सही गरेर मेरो नाममा गराएको हो।
कतिमा किन्नु भएको अरे नानु तपाईँले?
मैले 17 लाखमा।
17 लाखमा कति कट्ठा?
3 कट्ठा 6 धुर, 3 कट्ठा 6 धुर।
ए 3 कट्ठा 6 धुर 17 लाखमा किन्नुभयो। तर हाम्रो भनाइ चाहिँ के भने यस्तो जग्गाहरू तपाईँको पूर्जा नभएको जग्गाहरू किनबेच गर्नु इलिगल हो, गैर कानुनी हो भन्ने कुरो कानुनले भन्छ। हुन त तपाईँहरूको विश्वास होला। त्यो कोसँग किनेको त?
हजुर।
तपाईँको आफ्नै नाता गोतासँग हो कि कसलाई किनेको, कोसँग?
होइन, यही त्यही उसको यही आफन्ती पर्ने रहेछ नि यही हाम्रो गाउँमा। हो, तिनीहरूले फोन गरेर बोलाएर मान्छे राखेर कागजपत्र पुरै कागजपत्र बनाएर नागरिकता सागरिकता निकालेर कागजपत्र बनाएर सही गराएर
हजुर
बनाएको हो।
बहिनी नानु, मैले एउटा कुरा भन्न खोजेँ तपाईँलाई। अब त तपाईँ त विदेश नजानुहोस् है, तपाईँलाई पुग्यो अब कि
म
के गर्ने
हेर्नु न, विदेश अहिले फोन गरेर दिक्कै पारेछ। आइज त आइज, मेरो नानी रोइरहेछ, आइज, मेरो नानी बिमार भइरहेछ, तँलाई खोजिरहेछ खोजिरहेछ।
बिचरा।
फोन गरेको गरेको गरेछ, आज नि गरेछ, 3 दिनले गर्छ।
अब के गर्ने त तपाईँ त सकभर त विदेश नजानुहोस्, अब त तपाईँ नेपालमै बस्नुहोस्, आफ्नो छोरासँग आफ्नो श्रीमानसँग छोरीसँग बसेर आमा बाउसँग भेटेर रमाइलो गर्नुहोस् भन्ने हो। त्यत्रो खेती जोडिहाल्नुभयो, खेती गर्नुहोस्, खाना पुगिहाल्छ, लाउन पुगिहाल्छ, त किन जानु पर्यो भने नि मैले चाहिँ।
अब पुग्न त पुग्छ के अरे, खाना लाउन त अब यहाँ बसेर पनि के काम छ र, उहीँ मजुरा झजुरा गर्ने हो, गाउँघरमा त्यही काम हो। उहाँ गएर अलिअलि दुई चार पैसा कमाइन्छ, उमेर छ।
ओहो, बहिनीको उमेर छ है।
कहिले जाने सोध्नु।
त कहिले जाने त अब तपाईँ कहिले जाने भयो? संशोधित गर्नु भयो कि भएन? डकुमेन्टहरू मिलाउनु भयो कि भएन त?
हेर्नु सबै नेपाली एमबिसीको कागज बनाइन्, भिसा नि पठाइदियो, एमबिसीको कागज नि पठाइदियो, अनि सबै पठाइदियो। त्यो श्रमको कागज एउटा के हो कुरामा रोकिएछ। त्यो मेरो मोबाइलको आइडी भन्छ, त्यो मेरो मोबाइलको आइडी कहाँबाट दिने?
केमा रोक्यो?
जिमेल आइडी, जिमेल
जिमेल आइडी होला नि, जिमेल आइडी त बनाए भइहाल्यो नि।
मोबाइलमै हुन्छ,
बनाउने भयो बनाए हुन्छ भनेको त्यत्रो 20-30 हजार लाग्छ गरेको आइडी बनाउन।
लाग्दैन।
कसले भनेको?
यही बुटवल आज यहाँ मुर्गिया
हे त फटा कुरा हो, को चाहिँ फटाले भने तपाईँले फेरि पैसा खान खोज्यो? हे त्यत्रो पैसा लाग्दैन त।
त्यहाँ मुर्गिया गएको,
आउनुहोस् न, हाम्रो पत्रकार भाइहरूले हामीहरू बनाइदिउँला तपाईँलाई। हे
त्यही मैले भनेको त्यहाँ मुर्गिया गएको आज।
ज्वाइँलाई दिएर ज्वाइँसित कुरा गर्नु, बुढासित रे कि अझ क्लियर हुन्छ नि।
मलाई 20,000 दिनुहोस्, म त गराइदिन्छु तपाईँको ऊ त्यो मोबाइल आइडी भयो भन्छन्। अब त्यत्रो पैसा दिएर बनाउने, फेरि उड्ने हो कि उड्ने होइन थाहा छैन, कति दिन धाउने हो। त्यही भएर
तपाईँले सुन्नु न नानी, नानु
यति आउनुहोस्।
हजुर हजुर,
ठिकै छ, त्यो कागजमा त्यत्रो पैसा नतिर्नु होला। अनि ज्वाइँ साहब होइसिन्छ त्यहाँ?
यहाँ छैनन्, यहाँ घरको टिन लगाउने भनेर त्यहाँ टिन ल्याउन गएछन्।
ए ज्वाइँ आइसकेपछि यसो कल्पाउनु न त है।
ल मैले मेरो श्रीमान आएपछि फोन हानिदिन्छु, अनि गर्नु होला।
हस्।
आज मिडिया भाइले फोन गरेको, नडराउनु दिदी, हामीले साथ दिन्छौँ भनेर भन्नुभयो।
तपाईँलाई त कति साथ दिनुभयो, दाद दिनुभयो, उहाँहरूले त कुरा भनेरै साध्य छैन। घरमा पुर्याउने, ज्वाइँ भेटाइदिने, चिनाइदिने, तिमीले चिनेन उहाँले चिनाइदिनु भयो।
फेरि साथ दिन्छु भन्नुभयो।
अचम्म त यो कुरा पो छ त।
हजुर,
अहिले सबै ठिक छ। अनि ज्वाइँले माया गर्नुहुन्छ?
अलिअलि माया गर्छन्।
अनि दुईटा बहिनी भएपछि अलिअलि आधा आधा भयो नि त कुरा, त्यसो पो त। जे
आधा आधा भयो। अब जेठी भन्दा त कान्छी नै प्यारो होला के अरे, संसारमै चलेको।
शारीरिक सम्पर्कमा आयो,
संसारमै चल्यो, कति बुझे कि यिनले फेरि।
शारीरिक सम्पर्क।
अब
ल ल ल।
अब के गर्नु, अब यहाँ गाउँघरमा बसेर काम छैन, काम छैन, उहाँ कसै दुई चार पैसा आउँछ अलिअलि।
अनि तपाईँको त अनि साउ त भनौँ बहिनीले त माया गर्नुहुन्छ होला नि त बेसरी दिदी भनेर, खुट्टा ढोगिया थियो।
अहिले त भएछ के, पछि पछि अब के हुन्छ थाहा छैन।
अहिले चाहिँ ढोग्दैन क्या हो?
नै।
ए ल, अस्ति एकपल्ट ढोगेपछि भइहाल्यो नि त, भेट्ने बेलामा चिन्ने बेलामा ढोगो। धन्यवाद। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि धन्यवाद। पछि भेटौँला, केही पऱ्यो भने कल गर्नु होला है, हामी सल्लाह दिन्छौँ।
ल ल ल ल ल
मिडियाको दाइहरूलाई गरे पनि भयो, मलाई गरे पनि भयो है।
ल ल, तपाईँको फोन नम्बर पक्रेर है, मैले मेरो श्रीमान आएपछि गरौँ ल।
ल धन्यवाद तपाईँलाई है।
उताबाट टिकट के के पठाइसक्नु
धन्यवाद, नमस्ते,
नमस्ते, बाबाई, शुभ होस्,
पठायो भने
बाई
मेरो बहिनीको
भिसा सिसा
बाई।
सधैँ राम्रो होस्, खुसी होस् है।
हजुर हजुर,
टिकटको रेट बढायो भनिदिनु न।
अनि टिकटको रेट चाहिँ कति पैसा भनेको छ थाहा छैन तिमीलाई?
त्यही शरणको कागज बन्यो भने बल्ल टिकट बनाउने हो।
टिकट चाहिँ अलिक महँगो छ अहिले, आवश्यक पऱ्यो भने सल्लाह गरिदिनु है, सल्लाह लिनु है, हामी गरिदिन्छौँ।
ल ल ल ल
ल तपाईँ नठगिनु, कतैबाट पनि नठगिनु भन्ने हाम्रो उद्देश्य हो है त।
ल ल, हुन्छ हुन्छ,
ल बाबाई।
बाई।
भर्खरै तपाईँले जुन यति बेला फेरि पूर्णत 16 वर्ष साउदीमा हराएको दिदी फेरि पनि साउदीमा जाने तयारी भएपछि उहाँसँग फोन संवाद पनि गर्नुभयो, उहाँको पारिवारिक कुरा पनि गर्नुभयो।
हजुर,
अब यतिको हुँदा पनि यस्ता चेलीहरू अझै कति गइरहेका छन् तपाईँसँग? तपाईँले नेपाल उद्धार गरेर ल्याउनुहुन्छ, एकचोटि ठगिनुहुन्छ, पूर्णत फेरि पनि गएको त्यस्तो घटनाहरू छ?
प्रश्नको लागि धन्यवाद। एकदम सान्दर्भिक समय सापेक्ष प्रश्न गरिदिनु भयो। यो सबैले बुझ्नु र जान्नुपर्ने जरुरी पनि छ है। कसैले नबुझेन भने यो बर्बाद हुने यसरी हो। तर अहिलेको गैर कानुनी ढङ्गले विशेष भिसामा धेरै नेपाली छोरीचेलीहरू पहिलेको भन्दा साँच्चै नै भन्ने हो भने 30 गुणा बढी छ, 30 गुणा झन् बढी बढेको।
अझै पनि
हामी ल्याएको ल्याइछ, गले चाहिँ गएको छ गएको छ, पठाउनेले पठाएको छँदैछ। तर यो जबसम्म यो देशमा राज्यले कानुनले मान्छे बेच्ने दलालहरूलाई, छोरीचेली बेच्नेलाई विभिन्न झुट्टा आश्वासन दिएर प्रलोभनमा पारेर बेच्ने दलालहरूलाई जबसम्म करब झरब गरेर जेलमा हाल्दैन, प्रचलित कानुन बमोजिम तबसम्म कम हुँदैन। तर कम हुने मैले आशा पनि लिएको छुइनँ, किनभने जति हामीले 16 वर्ष 17 वर्षको दौरानदेखि यसरी जनचेतनाको अभिवृद्धि गर्दै र उद्धार गर्दै धेरै ठाउँमा धेरै व्यक्तिहरूलाई धेरै मिडियाहरूबाट बोलेर हुन्छ कि फोन गरेर हुन्छ कि भन्दा पनि अहिलेसम्म पहिलेको भन्दा 30-35 गुणा बढी भएको हुनाले यो झन् झन् बढ्दै जान्छ। यो राज्यको समस्या हो, तर राज्यसँग यो कुनै सम्बन्ध राख्दैन। त्यही हुनाले बडो दुःखदायी कुरा छ यसमा।
तपाईँले दलाल भन्नुभयो, जसरी एउटा भाषालाई सम्बोधन गर्नुभयो, तपाईँको आफ्नो आक्रोश होला मनको सम्भवतः।
आक्रोश भनिँदैन यसलाई। एजेन्ट भनेको के त? एजेन्ट भन्दा मिठो हुन्छ शब्द। एजेन्ट त इङ्ग्लिस हो, म इङ्ग्लिस बोल्दिनँ के, म नेपाली हुँ। नेपाली एजेन्टलाई दलाल भन्छ के।
यो यसमै अब एउटा टोयलेटमा पैसा उठाउनको लागि पनि दलाल हुन्छ, ठेक्का हुन्छ।
हो,
तपाईँहरू विदेशबाट मान्छे ल्याउनुहुन्छ नि, त्यसमा पैसाको चलखेल हुन्छ कि हुँदैन? त्यसमा पनि ठेक्का हुन्छ कि हुँदैन? मान्छे ल्याउने एजेन्ट या दलाल भनेर तपाईँलाई सम्बोधन गर्दा यो उपयुक्त हुन्छ?
एउटा कुरा छ नि, एजेन्टहरूले अथवा दलालहरूले जो मानव तस्कर गरी खानेहरूले
एक हिसाबले तपाईँ पनि दलाल हो।
त्यो व्यक्तिले के गर्छ भने हामीसँग त जोड्दै जोड्दिनँ। वैदेशिक उद्धार नेपालको फोन गयो भने उहाँहरूले चाहिँ बरु केही बुझ्ने एजेन्टहरू पनि छन्, दलालहरू पनि नभएको होइन। उहाँहरू चाहिँ हामीसँग समन्वय गरेर हामीलाई यसो नगरिदिनुहोस्, ठिक छ, हामी मान्छे ल्याइदिन्छौँ, गलत भएछ, गैर कानुनी भएछ, अब हामी गर्दैन भनेर बुझ्ने र जान्ने, देशलाई माया गर्ने र छोरीचेलीलाई माया गर्नेहरूले चाहिँ भन्दो रहेछ। कसैले जानी नजानी बाध्यताको परिस्थितिमा पनि गर्दो रहेछ यस्तो काम, मानव तस्कर गर्ने, गैर कानुनी ढङ्गले मान्छे पठाउने भनौँ न। अब यसलाई अघि शब्द सम्बोधन गर्दाखेरि विदेशमा हो भने अहिले पनि नेपालमा एजेन्ट दलाल छैन भने काम हुँदैन, एजेन्टको त्यस्तो भूमिका छ। तर नेपालमा चाहिँ कसरी बुझ्यो भने एजेन्ट अथवा दलाल भनेको मान्छे बेच्ने मान्छेलाई मात्रै भन्यो भन्ने भयो क्या, त्यो होइन। तपाईँ एयरपोर्टमा कुनै ठाउँबाट तपाईँ सामान कार्गो गरी सामान ल्याउनुहोस् त, त्यहाँ एजेन्ट दलाल नभइकन तपाईँले सामान पाउनुहुन्न, दलालले तपाईँलाई सही गर्नुपर्छ।
ए
त्यो भनेको वैधानिकता हो। विदेशमा एजेन्ट दलाल भनेको त ठुलो मान्छे हो नि, राज्यले भन्दा उसले राम्रो काम गर्छ। यहाँ त राम्रो काम गर्नुको बदला एजेन्टले दलालले चाहिँ मान्छे बेच्ने काम गर्यो कि, यो चाहिँ गलत हो। तर त्यो लाइसेन्स हुँदैन, लाइसेन्स प्राप्त गभर्मेन्टले इजाजत दिएको हुँदैन। साँच्चै नै दलाल एजेन्टहरूले गर्ने त उनीहरूले राज्यसँग कर तिरेको हुन्छ, राज्यसँग सरोकार हुन्छ र उहाँले प्रमाणपत्र पाएको हुन्छ। अनि त्यो विधान हुन्छ उहाँहरूको, त्यो विधानको परिधिमा, स्वीकृत विधानको परिधिभित्रमा बसेर काम गर्यो भने त्यो चाहिँ एजेन्ट पनि भन्छ, दलाल पनि भन्छ।
भनेपछि
तर नेपालमा चाहिँ एजेन्ट र दलाल भनेर चाहिँ कस्तो भने उहाँ त इलिगल हो नि, एजेन्टको लाइसेन्स पनि छैन, केही छैन, तर मान्छे बेच्ने काम गर्छ, हामी दलाल भनिदिन्छौँ सरल भाषाले, नेपाली भाषाले। हामीले नेपाली बोल्नुपर्दा एजेन्ट भनेको के त भने दलाल हो, शब्द दलाल हो होइन। दलालको यति महत्त्व पनि छ इन्टरनेसनलमा, हाम्रो देशमा पनि छ, ठुल्ठुलो उसमा पनि दलालहरू बिनाको, एजेन्ट बिनाको केही पनि हुन्न। तर यहाँ चाहिँ बिना रजिस्टर, गैर कानुनी, राज्यले कर नतिर्ने, तर मान्छे मात्रै बेच्ने व्यवसायको रूपमा, अनि व्यवसायको रूपमा जागिरको रूपमा मान्छे बेच्ने काम गर्नेहरूलाई चाहिँ यो दलाल भन्ने शब्द उहाँलाई सम्मान जस्तो लाग्छ मलाई। एजेन्ट भन्ने शब्द, दलाल भन्ने शब्द उहाँलाई सम्मान हो, मान्छे बेच्ने मान्छेलाई एजेन्ट होइन। त्यो शब्द एकदम यस्तो नराम्रो शब्द हुनुपर्छ उहाँलाई सम्बोधन गर्ने, त्यो शब्द चाहिँ अब नेपालीमा थाहा भएन मलाई, नत्र त्यो शब्द प्रयोग गर्ने थिएँ मैले
भनेपछि कानुनी रूपमा र वैधानिक पुर्याएर गर्ने दलालको नि बाउ चाहिँ दलाल हो इन्द्रलाल गोले।
होइन। त्यसो म त दलाल होइन, म त
होइन, मतलब तपाईँले त उद्धार गर्नुहुन्छ, तपाईँले भन्नुभयो नि हरेक काममा एजेन्ट बिना काम छैन भन्नुभयो होइन। अब उद्धार गर्ने त तपाईँ एक हिसाबले एजेन्ट, अर्को अब नेपाली भाषा
एजेन्ट भन्दैन यसलाई त सामाजिक संस्था, वैदेशिक संस्था ऐन चाहिँ 2034 अनुसार दर्ता भएको संस्थालाई मुनाफा रहित, नाफा नकमाउने सेवामूलक संस्था हो यो वैदेशिक रोजगार उद्धार नेपाल भनेको।
ए समाज।
यसलाई न हामी जागिर छ, न भत्ता छ, न लत्ता छ, न सरकारले पैसा दिन्छ, न कसैले दिन्छ। यो त हामीले त सरकारलाई, यो देशको राज्यलाई सहयोग गरेको एउटा संस्था हो, अभियन्ता हो हामी।
तपाईँको संस्था कसरी चल्छ? तपाईँले युरोप पठाउने केही दलालहरूबाट ठगिएका व्यक्तिहरूलाई अफिसमै राखेर खुवाइ राख्नु भएको छ, अब उहाँहरूको लागि विभिन्न आवश्यकता पुरा गरिराख्नु भएको छ। त्यस्तै गरी यति धेरै भिड पनि हुन्छ, तपाईँको कर्मचारी पनि छ, यो सम्पूर्ण संयन्त्र कसरी सम्हालिराख्नु भएको छ?
हजुर होइन, यसमा चाहिँ सरल छ, मान्छेमा इमान्दारिता हुनुपर्छ, सत्यता हुनुपर्छ, धर्म पनि आस्था र विश्वास पनि गर्नुपर्छ, राज्यलाई पनि विश्वास गर्नुपर्छ, चल्छ।
हो।
किनभने यो 17 वर्ष भइसक्यो नटाचो तपाईँले एउटा यसमा चाहिँ आर्थिक कसरी आयो, कसरी चल्यो, घर भाडा तिरेको छ, कर्मचारीलाई तलब दिएको छ, गाडी चलेको छ, पेट्रोल हालेको छ, मोबाइल बोकेको छ। तर हाम्रो यहाँ किनभने एउटा टिम छ, रेस्क्यु टिम, करिब करिब हाम्रो टिम होला 400-500 जना, 600 जति होला। तर कोही कारवाही हुँदै गएको पनि छ, कसैले छोडेर गएको पनि छन्। गरेपछि हामी लेभी तिर्छौँ। लेभी तिर्दाखेरि हामीलाई करिब करिब कर्मचारीलाई तलब दिने, घर भाडा तिर्ने र के भन्छ यो स्टेसनरी सामानहरू लिनको निमित्त पनि हामीलाई पैसा जति पनि पुग्छ, अलिअलि बढी भएर हाम्रो ब्याङ्क खातामा पनि जम्मा हुन्छ।
यो सँगै अब हामी ठगियो, महिला ठगियो भने साउदी, कुवेत, इराकबाट भन्छन्, त्यस्तै पुरुष ठगियो भने मलेसिया, दुबई, खाडी मुलुकलाई विशेष केन्द्रित राख्छ नि।
हजुर
तपाईँले चाहिँ उद्धार गर्नुभएको युरोपबाट, अमेरिकाबाट, यस्ता ठाउँबाट चाहिँ उद्धार गर्नुभएको छ कि छैन?
होइन, गरेको छ विभिन्न मुलुकमा, विशेष गरेर युरोपियन कन्ट्रीमा चाहिँ अलिक कम हुन्छ। अहिले चाहिँ धेरै बढी आयो, जस्तै क्रोएसिया देशमा, रोमानिया, पोर्चुगल, सबै देशमा आइसक्यो।
ए भनेपछि युरोपमा पनि ठगिएको छ।
अब युरोपियन कन्ट्रीहरूको पनि धेरै आयो, जापानको आयो। जापानमा चाहिँ स्टुडेन्टहरू पठाएको, स्टुडेन्टहरू गएको, उहाँलाई अल्पत्र परेको र उहाँले पैसा तिरेर गयो, त्यहाँ गएर अल्पत्र हुँदो रहेछ।
हो।
तिनीहरूलाई पनि रेस्क्यु गर्नु भनेको त रेस्क्यु त गर्नु पर्यो, अप्ठ्यारो परेको मान्छेलाई रेस्क्यु गर्ने भन्यो भने चाहिँ करिब करिब युरोपियन कन्ट्रीमा, अमेरिकाको चाहिँ अहिलेसम्म आएको छैन। तर पैसा ठगेर अमेरिका लान्छु भनेर अमेरिकामै गयो भन्ने चाहिँ छ। त्यो ठगले, जो दलाल भन्ने शब्द अघि बढ्यो, एजेन्टले पैसा टन्न लियो, तिमीहरूलाई अमेरिका पठाउँछु, म त्यहाँको ग्रिन कार्ड हुँ, मैले यसरी तपाईँलाई लान पाउँछ भनेर चाहिँ 30 लाख 40 हजार पैसा लिएर चाहिँ ऊ चाहिँ अमेरिका पुग्ने चाहिँ छ।
अब हाम्रो प्रत्यक्ष क्यामेराले तपाईँले उद्धार गरेको केही दृश्यहरू मात्र खिच्न भ्याएको छ। अझ धेरै जनताले चिनेको भनेको कमला विक हो।
हजुर
भोलि कमला विक साउदी गइसकेपछि उहाँ ठगिनुभयो, उहाँ हराउनु भयो भनेदेखि अहिले जसरी तपाईँले संवाद गरेर त्यहाँको परिवारसँग भेटघाट गरेर जति दर्शकलाई सान्त्वना दिइराख्नु भएको छ, भोलि कमला विक हराएको खण्डमा तपाईँको भूमिका के हुन्छ? कि हिजो मैले उद्धार गरेँ सकेँ, अब म केही पनि गर्दिनँ, मैले नजा भन्दा भन्दै गएको हो भनेर ठाडो जवाब दिनुहुन्छ कि?
होइन, त्यो त मानवीय धर्ममा मिल्दै मिल्दैन। यो पशुपतिको देश हो, यो बुद्धको देश हो। अरू भयो कमलाजीलाई चाहिँ हुँदैन, किनभने कमलाजीको कर्मको बाउआमा त्यहाँ हुनुहुन्छ। नत्र भने किन मैले विश्वास गरेँ थाहा छ, 30 लाख पैसा पठाएँ, किन पठाउनुपर्छ भने केही छ, हामीले कारवाही गर्न सक्दैन नि त, हामीले कारवाही, हाम्रो नेपाल सरकारले साउदीको मान्छेले कारवाही गर्न सक्छ त?
हो।
सक्दैन नि। ऊ आयो सक्यो, तर उहाँलाई अहिले बोलाइरहने, माया गरिरहने। त्यही हुनाले हामी यो एउटा शक्ति प्रधान देशको व्यक्ति पनि हो, नागरिक पनि हो, र उहाँलाई पशुपतिले, भगवान् बुद्धले रक्षा गर्छ। त्यही भने यो अरूबाट चाहिँ विश्वास छैन। उहाँको जो कर्मको बा र आमा भनेर उहाँले सम्बोधन गर्नुभयो नि, उहाँबाट चाहिँ यस्तो हुन्छ भने म कल्पना पनि गर्दिनँ, सोच्नु नै हुँदैन तपाईँ हामीले।
अब उहाँ अब एउटा जिमेल बनाउनुको लागि नेपालमै उहाँलाई 20,20,000 रुपियाँ माग्यो भनेर भर्खरै भन्नुभयो होइन। अब भोलि श्रमको हिसाबमा पनि विभिन्न व्यक्तिहरू ठगिरहेका छन्। कमला दिदीले नसकेको खण्डमा तपाईँले काठमाडौँमा उहाँलाई सक्ने सहयोग के के हो?
एकदम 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 होइन, सक्ने सहयोग त मैले उहाँलाई जो प्लेन टिकटको कुरा गर्नुभयो, श्रम स्वीकृतिको कुरा गर्नुभयो, ठगिन सक्छ, बिजलन्देहरू थुप्रो हुन्छ त्यहाँ, श्रमको वरिपरि घेरिरहेको हुन्छ, श्रम विभागको वरिपरि तपाईँ हामीले देखेकै कुरा हो, ढाँट्नु जरुरी पनि छैन।
हो।
हरेक एजेन्ट, हरेक दलालहरू त्यहाँ बसेर मुख चाहिँ यसो गरेर बसिरहन्छ कि कहाँबाट खाना पाऊँ, कुन चाहिँ आउँछ सोझा साझा, कसलाई करप झरप बनाएर कमाउँ भन्ने पनि छन्, नभएको त होइन। तर त्यहाँबाट चाहिँ हामी जोगाउँछौँ, किनभने उहाँ आउनुभयो, उहाँलाई त्यस्तो कानुनी कुरा आवश्यक पर्यो, कुनै पेपरको आवश्यक पर्यो भने सिधा तपाईँ हामीसँग जोडिने भएको हुनाले उहाँलाई ठग्छ जस्तो लाग्दैन। ठग्न पनि हामी दिँदैनौँ कि सबभन्दा चाहिँ हामी ठग्न दिँदैनौँ।
हो।
उहाँले काठमाडौँ आएर चाहिँ उसलाई समस्या पऱ्यो भने पहिले सुनाउने हामी नै हो, होइन? पहिलेदेखि सुरुवातदेखि चाहिँ उहाँलाई सहयोग गर्ने हामी नै हो, कुनै उहाँबाट चाहिँ हामीले केही लिएको पनि छैन।
हो। छैन।
हामीलाई आवश्यक पऱ्यो भने हामी दिने मान्छे हो। त्यस कारणले उहाँलाई सम्म गयो भने तपाईँहरूकै मिडिया, लोकप्रिय मिडियाहरूबाट उहाँको धेरै कुराहरू आएको हुनाले कमलालाई देख्यो भने मान्छे झस्किन्छ पनि होला, एजेन्टहरू डराउँछ पनि होला जस्तो लाग्छ।
हो।
वाह, यो त यस्तै यस्तै वैदेशिक रोजगार उद्धार नेपालमा कोमा परेको अनि मिडियाको नजरमा परेको, तपाईँहरूको लोकप्रिय मिडियामा परेको भनेपछि कमला देखेर बोल्न नजाने होइन, कमलदेखि चाहिँ डराउँछ होला जस्तो मलाई लाग्छ।
अब अहिले तपाईँ प्रत्यक्ष रूपमा उहाँको परिवारसँग नजिक पनि हुनुहुन्छ, त्यस्तै विदेशको साउसँग पनि नजिक हुनुहुन्छ।
एकदम
भोलिको दिनमा दिदीको बिदाईको लागि एयरपोर्टसम्म तपाईँको कष्ट हुन्छ?
एकदम दुई मात्रै छैन, दुईमै छैन। त यसरी पठाएको छु भनेर उहाँको चाहिँ साउसँग संवाद पनि हुन्छ, उहाँको कर्मको बाउसँग पनि। तर उहाँलाई चाहिँ एउटा आफ्नो छोरीको रूपमा, आफ्नो सन्तानको रूपमा तपाईँले स्वीकारेर गर्नुभएको छ, धन्यवाद दिँदै पुनः फेरि। तर म त नजानु भनेको हो, मैले अहिले पनि भने यहाँले प्रत्यक्ष सुनिहाल्नुभयो, मैले चाहिँ तपाईँ नजानु, पुग्यो, अब जग्गा जमिन जोड्यो, त्यत्रो पैसा आयो होइन, जग्गा पनि थुप्रै जोड्नु भएको छ।
हो।
तर एउटा दुःख लाग्दो कुरो चाहिँ जग्गा चाहिँ पूर्जा नभएको, पास नहुने, लिखित गर्यो रे भन्दाखेरि यो कस्तो खालको जग्गा त्यो चाहिँ बुझ्नु जरुरी छ, मलाई पनि थाहा भएन यो जग्गाको बारेमा।
ठिक छ, तपाईँको यो उल्लेखनीय काम सदैव यस्तै अगाडि बढिराखोस्। कमला दिदीको लागि बिदाईको लागि भिडियो पनि हामी तपाईँलाई फेरि पनि दिनेछौँ, उहाँकै हातबाट बिदाई हुनेछ सम्भवतः।
बिल्कुल हजुर,
सँगसँगै तपाईँले विदेशमा अल्पत्र परेका धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। यो निरन्तर कर्म अगाडि बढिरहोस्। समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको यो लोकप्रिय मिडियालाई पनि सबै भाइहरूलाई धेरै धन्यवाद र आशीर्वाद दिन्छु।